गोविन्द बोलो हरि गोपाल बोलो।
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 राधा रमण हरि गोविन्द बोलो।
राधा रमण हरि गोविन्द बोलो।
जय जय राधा रमण हरि गोविन्द बोलो।
राधा रमण हरि गोविन्द
हरि बोल। सबैले मधुर मधुर तालीको साथमा जय हो। हरि बोल। गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो।
सबैले ताली बजाउँदै हात माथि। अब के भन्ने? गोविन्द बोलो हरि गोपाल बोलो। जय जय राधा रमण हरि गोविन्द बोलो। हजुरहरूको भन्ने पालो। गोविन्द बोलो हरि गोपाल बोलो। अलि जोडले। फेरि गोविन्द बोलो हरि गोपाल बोलो।
भागवत भगवानको भगवान श्रीहरिका सुन्दर सुन्दर गुणानुवादहरूलाई श्रवण गर्दै गर्दै अगाडि बढिरहेका छौँ। सुन्दर भोले बाबाको यो गोदीमा बसेर, यो काखमा बसेर, यो दिव्य कोटि होम जस्तो यो महान यो ऐतिहासिक कार्यमा सहभागी हुँदै हुँदै उनै भगवानका सुन्दर गुणानुवादहरू हामीहरूले श्रवण गरिरहेका छौँ। जसलाई आधा घन्टा मात्रै पनि यहाँ आएर बस्ने अवसर मिल्छ, त्यो भगवानको अनन्य कृपा पात्र हो। मैले बारम्बार यहाँहरूलाई भन्ने गरेको छु, शास्त्रको वचन के छ भने सत्सङ्गमा आउनु बरु कुनै ठुलो कुरा होइन अरे क्या। लहै लहैमा रमाइलै रमाइलोमा पनि आइन्छ। ए त्यहाँ त बेसरी रमाइलो छ अरे, नाच गान के के हो के के जाउँ भनेर सबै गएको देखेर पनि गइन्छ है। सत्सङ्गमा जानु कुनै ठुलो कुरा होइन, तर सत्सङ्गमा गएर मन सत्सङ्गमा लाग्नु त्यो ठुलो कुरा हो। यहाँहरू अति भाग्यशाली हुनुहुन्छ, यहाँहरू भगवानको कृपा पात्र हुनुहुन्छ जसको मन सत्सङ्गमा लागेको छ। भक्तवत्सल भगवानको एकपटक सबैले हात माथि गरौँ, सबैले भन्ने मेरो साथमा, राधे कृष्ण राधे कृष्ण
जय हो। राधे कृष्ण राधे कृष्ण
कृष्ण कृष्ण राधे राधे,
कृष्ण कृष्ण राधे राधे,
राधे श्याम राधे श्याम
राधे श्याम राधे श्याम
श्याम श्याम राधे राधे,
श्याम श्याम राधे राधे,
राधे कृष्ण राधे कृष्ण
राधे कृष्ण राधे कृष्ण
कृष्ण कृष्ण राधे राधे,
कृष्ण कृष्ण राधे राधे,
राधे श्याम राधे श्याम
राधे श्याम राधे श्याम
श्याम श्याम राधे राधे,
श्याम श्याम राधे राधे,
श्याम श्याम राधे राधे।
श्याम श्याम राधे राधे।
ल हात तल गरौँ, अब आनन्दले बसौँ। अब एकछिन भगवानको नाम उच्चारण गरेपछि हामीले अन्जानमा यदि हामीबाट दोष भएको भए पनि सारा ती दोषहरू निवृत्ति भएर जान्छन्। कबीरा सब जग निर्धना धनवन्ता नहीं कोई, धनवन्ता सोही जानिए जाके राम रतन धन होए। हैन, धनवान भएर पनि ती व्यक्ति निर्धन हुन अरे जोसँग भक्ति रूपी धन छैन, जोसँग प्रेम रूपी धन छैन, जो भक्त छैन, जो प्रेमी छैन। निर्धन भएर पनि तिनीहरू धनवान हुन् फेरि जोसँग भगवानको प्रेम र भक्ति रूपी धन छ। त्यही भएर त भगवानका अनन्य भक्त सन्तहरू भन्छन् नि, पायो जी मैंने राम रतन धन पायो, पायो जी मैंने। राम रतन धन भनेको कहिल्यै नष्ट नहुनेवाला। यहाँको धन आज छ भोलि नहुन पनि सक्छ। हातका मैला सुनका थैला पढेकै छ सबैले, हैन? आज छैन केही समयपछि हुन सक्छ, आज छ सब बर्बाद भएर जान सक्छ। सँगसँगै हामीले प्राण छोडेर जाने बेलामा जति सुकै ब्याङ्कमा खातै खोलेको भए पनि, जम्मा गरेर राखेको भए पनि त्यो जाने सँगै जानेवाला धन होइन, तर राम रतन रूपी धन, भगवानको भक्ति रूपी धन, भगवानको सेवा रूपी धन, प्रेम रूपी धन छ, त्यो हाम्रो साथमा सँगै जानेवाला धन हो। बस त्यही धनलाई आर्जन गर्ने ठाउँ हो यो, त्यही धन कमाउने ठाउँ हो यो। घर परिवार चलाउनको लागि, भौतिक सामग्री जोड्नको लागि भौतारियौँ दिन रात भनेर, तर त्यो धनले हजुरलाई शान्ति दिएन। त्यो आन्तरिक अन्तर्हृदयको शान्ति प्राप्त गर्नेवाला धन हो यो धन। प्रेमसँग भनिदिनुहोस् राधे राधे। भगवानले हामी भक्तहरूलाई भन्ने गर्नुहुन्छ अरे। भगवानले ध्यानसँग सुन्नुहोला, बुझ्ने कुरा छ। भगवानले हामी भक्तहरूलाई भन्नुहुन्छ अरे, अरे भक्त, तिमी त्यही कर्म गर्छौ जो तिमीले चाहन्छौ। है, हामीले यो संसारमा मन लाग्दी कर्म गर्छौँ अनि बिग्रियो भने अनि बल्ल भगवानलाई दोष दिन्छौँ अरे, हैन? त्यही भएर भन्दै हुनुहुन्छ, तिमीले, भगवानले हामीलाई भन्दै हुनुहुन्छ, तिमीले त्यही कर्म गर्छौ जो तिमीले चाहन्छौ, तर हुन्छ त्यो जो मैले चाहन्छु। यहाँ हामीले सोचे जस्तो कसैको हुनेवाला छैन हजुर। आफूले सोचे जस्तो यदि हुन्थ्यो भने कोही गरिब भएर बाँच्न चाहँदैन थियो होला, कोही अज्ञानी भएर बाँच्न चाहँदैन थियो होला, कसैले दुःख काटेर बाँच्न चाहँदैन थियो होला। यहाँ हाम्रो हातमा छैन के हुनेवाला हो भन्ने कुरा, रिमोट अर्कैको हातमा छ। अब कुन सिन अगाडि ल्याउने भन्ने कुरा। केवल केवल हामीले त कर्म गर्ने हो। कर्मण्येव अधिकारास्ते मा फलेषु कदाचन। कर्म गर्न छोड्नु हुँदैन, फल के दिने उसको हातमा छ। आफूले सोचे जस्तो यहाँ कसैको हुँदैन। के हुनु छ त्यो दिने अधिकार भगवानले लिनुभएको छ, तर कर्म गर्न हामी छोड्नु हुँदैन। अरे भक्त, तिमी त्यही कर्म गर्छौ जो तिमीले चाहन्छौ, तर हुन्छ त्यो जो मैले चाहन्छु। अब गर्न सुरु गर त्यो, भगवान भन्नुहुन्छ, अब गर्न सुरु गर त्यो जो मैले चाहन्छु, अनि बल्ल हुन्छ त्यो जो तिमीले चाहन्छौ। मैले गीतामा, भागवतमा, शास्त्रमा बताए अनुसारको कर्म गर्दै गयो भने स्वतः तिम्रा कामना पूर्ति हुन्छन्। आफ्नो मनपरी गर्यौ भने फल फेरि तिमीले सोचे जस्तो आउँदैन। हामीले जतिसुकै बहाना बनाए पनि जब अन्तिम अवस्था आउँछ त्यो चल्दैन अरे क्या। एउटा त्यस्तै म खुब बाठै हुँ भन्नेवाला सजिलो प्रसङ्गबाट म कथामा प्रवेश गर्छु, हजुरहरूलाई बुझ्न अझै सहज होस्। म खुब बाठो हुँ भन्नेवाला एउटा व्यक्ति रहेछ। जीवनमा अनेकौँ कर्म गर्यो, उसको अन्तिम अन्तिम समय थियो। चित्रगुप्तले यसो खाता पल्टाए, हेर्दाखेरि अब उसको मिति पुगेको छ भन्ने थाहा भएछ। स्वयं मान्नुहोस् यमराज आइपुगेछन् उसलाई लिनको लागि। उसलाई यस्तो लाग्थ्यो, मैले त मेरो बुद्धि र विवेकले सबैलाई म भुलाउन सक्छु, मेरो समान विवेक चतुराई कसैको छैन, अरू त के मैले भगवानलाई पनि भुलाइदिन सक्छु। भगवानले त्यो भन्नुहुन्छ अरे क्या हामीसँग, हेर भक्त, तिमीले त्यही कर्म गर्छौ जो तिमीले चाहन्छौ, तर हुन्छ त्यो जो मैले चाहन्छु। अब गर्न सुरु गर त्यो जो मैले चाहन्छु, अनि बल्ल हुन्छ त्यो जो तिमीले चाहन्छौ। भन्नुको मतलब मैले गीतामा, भागवतमा, शास्त्रमा, वेदमा बताए अनुसारका कर्महरू गर्दै गयौ भने तिम्रो जीवन आनन्दमय बन्छ, प्रेममय बन्छ। मनपरी गर्दै गयो भने पछि पछुताउनु पर्छ। फल के दिने त्यो मेरो हातमा छ। हो, तिम्रो अधिकार के छ भने कर्म गर्ने अधिकार छ। तिमीले नित्य निरन्तर कर्म गर्नुपर्दछ। कर्मण्येव अधिकारास्ते मा फलेषु कदाचन। फलको आश नगर, जे आवश्यकता छ मैले अवश्य पनि त्यो दिनेछु, तर कर्म सधैँभरि गरिरहनु, सधैँभरि गरिरहनु। जसरी एउटा लोभी व्यक्तिले, कृपण व्यक्तिले छैन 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 भन्दै धन लुकाएर राखेको हुन्छ अरे, पोको पारेर भित्र दराज अलमारीभित्र। ए फलानो काम चलाइदेऊ न भन्दा पनि कहाँ छ र छैन भन्दै भित्र दबाएर लुकाएर राखेको हुन्छ अरे। हो, त्यसरी नै भक्तहरूले चाहिँ भगवानको नाम त्यसरी लुकाई लुकाई एक्लै जहाँनिर मिल्छ, एकान्तमा मिल्छ, कहाँनिर मिल्छ, त्यो कृपणले, त्यो लोभीले धन लुकाए जस्तै हामीले भगवानको भक्तिलाई नित्य निरन्तर बस आफूले थाहा नपाउन् कसैले, केही हुँदैन, मैले दुई माला भए पनि जपिहाल्नुपर्छ, गएर पूजा गरिहाल्नुपर्छ, त्यसरी हामी भगवानको नाम जप्नु पर्दछ अरे। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको भगवानले हामीलाई त्यो दिनुहुन्न, भगवानले हजुरलाई त्यो चिज दिनुहुन्न जो हजुरलाई राम्रो लाग्छ।
जय हो।
हजुरलाई राम्रो लागेको चिज भगवानले नदिन पनि सक्छ है। भगवानले हजुरलाई त्यो चिज दिनुहुन्न जो हजुरलाई राम्रो लाग्छ। भगवानले हजुरलाई त्यो चिज दिनुहुन्छ जसले हजुरलाई राम्रो गर्छ। कतिपय कुराहरू देख्दा राम्रो लाग्ने चिजहरू आफूलाई लाभप्रद नहुन पनि सक्छन्। भगवानले त्यही चिज दिनुहुन्छ जुन चिजले हजुरलाई भलो गर्छ, राम्रो गर्छ। हजुरलाई राम्रो लाग्ने चिज भलै नमिल्न पनि सक्छ, तर जुनले हजुरलाई भलो गर्छ त्यो चिज प्रभुले हामीलाई प्रदान गर्ने गर्नुहुन्छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय हो, जय हो,
विद्यां विवादाय धनं मदाय शक्तिं परेशां परपीडनाय। यदि मनमा श्रद्धा भक्ति छैन भने विद्या भएर पनि, ज्ञानी भएर पनि त्यो ज्ञान केका लागि हुन्छ भन्दा केवल केवल अभिमान बढाउनको लागि हुन्छ। यदि मनमा श्रद्धा भक्ति छैन भने, प्रभु प्रेम छैन भने धन त छ, तर त्यो धन परसेवा भगवत सेवा भन्दा पनि अभिमान र अहंकार बढाउनको लागि हुन्छ अरे। मनुष्यलाई बाँध्ने विशेष गरेर दुईवटा रस्सी छन् अरे। के के हुन् थाहा छ? एउटा अहमताको रस्सी, अर्को ममताको रस्सी। ओहो म ज्ञानी, ओहो म धनी, ओहो मेरो पहुँच छ, अहमताको रस्सी। अर्को ममताको रस्सी, जो कुल कुटुम्ब इष्टमित्र आफन्तजनप्रतिको ममताको रस्सी। यी दुईवटा रस्सीले बाँध्ने गर्दछ अरे मनुष्यलाई। बस यसबाट छुटकारा पाउनको लागि हामीले प्रभु प्रेमलाई अँगाल्नु पर्दछ, प्रभु भक्तिलाई अँगाल्नु पर्दछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय हो, जय हो।
हामी जस्तै संसारमा भट्किएका, संसार रूपी सागरमा डुबेर बाहिर निस्किन खोजेका तर बाटो नभेटाएका हामी जस्ता जनहरूप्रति कृपा गरेर त्यो अजन्म प्रभु परमात्मा जन्म धारण गरेर यो धराधाममा आउनुभयो। यहाँ आएर विभिन्न लीला र गुण रूपको माध्यमबाट हामीलाई कृपा गर्नको लागि त्यो निराकार परमात्मा साकार बनेर आउनुभयो, अजन्म परमात्मा जन्म धारण गरेर आउनुभयो। हिजो हामीले भगवानको जन्म उत्सव यहाँ धुमधामसँग मनाएका थियौँ। हजुरहरू आउनु भएको थियो कि थिएन? हिजोको कथामा आउने भक्त को को हुनुहुन्छ? हातमाथि गरौँ त। धेरै जस्तो नयाँ हुनुहुन्छ आज, किन टाढा टाढाबाट आउने भक्तहरू धेरै हुनुहुन्थ्यो, चाहेर पनि उहाँहरू बस्न पाउनु भएन आज। त त्यो जगदीश्वर, त्यो परब्रह्मा, त्यो परमात्मा यो धराधाममा मनुष्यवत लीला गर्नको लागि जब हाम्रो मनुष्यको जस्तै शरीर धारण गरेर आउनुभयो, भगवानको जन्म कहाँ भएको थियो? कुन ठाउँमा? कथा सुनिरहनुहुन्छ होला हजुरहरूले। भगवान श्री कृष्णको जन्म कहाँ भएको थियो? वसुदेवजीको घरमा हो? होइन, वसुदेवजीको घरमा त होइन, वसुदेव र देवकीको घरमा त होइन, होइन? तर जन्म त भएको थियो कारागारमा, कंसको जेलमा, तैपनि वसुदेवजीको घरमा भनेर भन्न मिल्छ अरे। किन मिल्छ भन्नुहोला अब। वसुदेव गृहे साक्षात, देवताहरूले पनि भन्दछन् भगवान श्री कृष्णको जन्म वसुदेवजीको घरमा भएको हो भनेर देवताहरूले पनि यही भनिरहेका छन्। तर कसैले प्रश्न गरेछ, गुरुदेव वसुदेवजीको घरमा त होइन नि, भगवान श्री कृष्णको जन्म भएको त कहाँ हो त भन्दाखेरि कंसको कारागारमा हो। अनि फेरि वसुदेव गृह साक्षात भनेर कसरी भन्नुभयो त? यो त अलिकति अर्थसङ्गत भएन। प्रश्न गर्यो कसैले, खास घर भनेर शास्त्रले कसलाई मान्छ भने, कसलाई भन्दो रहेछ भने इट्टा र पत्थर, सिमेन्ट र बालुवा जोडेर बनाएको बिल्डिङ त्यो घर होइन, त्यो भवन हो, त्यो बिल्डिङ हो। खास घर भनेर कसलाई भनिदो रहेछ त? न गृहम गृहमित्याहो गृहिणी गृहमुच्यते। त्यो घर घर होइन जुन इट्टा र पत्थरले जोडिएर बनाएको बिल्डिङ छ। असली घर त्यो हो जहाँ असली गृहिणी बसेकी छन्। गृहिणी गृहमुच्यते, घरकी असली गृहिणी जो छन् नि परिवारकी हो, तिनी जहाँ बस्छिन् जहाँ हुन्छन् त्यसैलाई घर मान्न सकिन्छ अरे। त्यति बेला कृष्णलाई जन्म दिने बेलामा वसुदेवकी गृहिणी कहाँ थिइन्? कारागारमा थिइन्।
त्यही भएर त्यो कारागारलाई पनि घर भन्न सकिन्छ अरे क्या। जहाँ असली गृहिणी बसेकी छन् त्यही घर हो। त्यही भएर बुढा पुरानाहरूले भन्ने गर्छन् अझै पनि, ए बाउ घर जाम गरियो कि नै? त्यसको सङ्केत के हो? घर बनाइयो कि नै भन्या होइन नि, घर जाम गरियो कि नै भनेको विवाह गरियो कि नै भन्या हो, हैन? विवाह गरेपछि बल्ल घर जाम हुन्छ अरे, त्यो घर बन्छ अरे, यानि गृहिणी असली आइसकेपछि। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय हो, जय हो,
तब वसुदेवजीको घरमा भगवानको जन्म, त्यो कारागारमा प्रभु परमात्मा जन्म धारण गर्नुभयो। जसै आउनुभएको थियो बडा विचित्रको रूप थियो। हिजो अलि हतार हतार भयो, मैले अलि राम्रोसँग जन्म कथा यहाँहरूलाई सुनाउन पाएको थिएन, आज अलिकति चर्चा गर्छु केही रहस्यका कथाहरू। तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्दपयोदसौभगम्। भगवान कस्तो कस्तो रूपमा आउनुभएको थियो अरे भने सबैभन्दा पहिला तम अद्भुत रूप थियो प्रभु परमात्माको। श्रीवत्स लक्ष्म गलशोभि कौस्तुभम, कौस्तुभ मणि छ, सुन्दर माला छ, चतुर्भुज रूप छ, शङ्ख चक्र गदा पद्म हातमा छन्, त्यस्तो रूपमा प्रकट हुनुभएको थियो। वसुदेव र देवकी भन्नुहुन्छ, ए प्रभु, ए भगवान, हजुरलाई त हामी त सानो बच्चाको रूपमा, पुत्रको रूपमा देख्न चाहन्थ्यौँ, हजुर त चार हातवाला ठुलो पिता जस्तो बनेर आउनुभएछ, सानो बनिदिनुहोस् न। प्रसङ्ग हामीले श्रवण गर्दै थियौँ, जगदीश्वर परब्रह्मा परमात्मा अखिल कोटि ब्रह्माण्ड नायक भगवान त्यो श्रीहरि, त्यो निराकार परमात्मा, त्यो अजन्म परमात्मा हामी भक्तहरूलाई कृपा गर्नको लागि जब यो धराधाममा अवतार धारण गर्नुभयो, जन्म धारण गर्नुभयो, त्यही उत्सव हिजो हामीले यहाँ बडा धुमधामसँग मनाएका थियौँ, श्री कृष्ण जन्म उत्सव। अनेकौं गोप गोपिकाहरू पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट आज जगदीश्वर परब्रह्म परमात्मा बालकको रूप धारण गरेर आउनुभएको छ भन्ने थाहा पाएर सबैजना त्यहाँ बधाई दिनको लागि आउनुभएको छ। नन्द बाबाको घरमा विशेष गरेर 80 वर्षको उमेरमा बुढेसकालमा पहिलो सन्तान लाभ भएको रहेछ भन्ने थाहा पाएर बधाई दिनको लागि सारा गोप गोपिकाहरू, ब्रजका सारा गोप गोपिकाहरू आज नन्द बाबाको आँगनमा पाल्नु भएको छ। भक्तवत्सल भगवानको।
जय।
नन्द बाबाले जब थाहा पाउनुभयो, ओहो आज प्रभुको कृपाले, ब्राह्मणहरूको आशीर्वादले मेरो घरमा यो वृद्धावस्थामा पनि सन्तान लाभ भएको छ। एउटा कुरा त भगवान नन्द बाबाको घरमा आउनुको कारण के हो भने पूर्व जन्ममा खुब पुकार गर्नुभएको थियो नन्द बाबाले पनि, कुनै न कुनै समयमा हजुरलाई मैले मेरो सेवाको लाभ दिनेछु भनेर वचन दिनुभएको, त्यो वचन पुरा गर्नुभएको छ, एउटा कुरा। अर्को कुरा, ब्राह्मणहरूले वर्षौं दिनदेखि नन्द बाबाको आँगनमा बसेर दिव्य अनुष्ठान गर्नुभएको थियो, सन्तान गोपाल मन्त्र जप गरेर नन्द बाबाको घरमा सन्तान हुन् भनेर बडा सुन्दर अनुष्ठान अगाडि बढाइरहनु भएको महिनौ दिन भएको थियो। आज त्यो वेदको बाणीलाई, त्यो ब्राह्मणहरूको वचनलाई पनि पुरा गर्नुपर्छ है भनेर भगवान आज जन्म मथुरामा कारागारमा भए पनि कसैले थाहा नपाउने गरी बस वसुदेवजीलाई भन्नुभयो, म बालकको रूप धारण गर्छु, हजुरले मलाई गोकुलमा पुगाइदिनुहोस्। बस उहाँ एउटी कन्याको जन्म भएको छ, त्यही कन्यालाई हजुरले पुनः मथुरामा लिएर आउनुहोस् है पिताजी भनेर वसुदेवलाई यो सारा सारा आज्ञा दिनुभयो। सोही अनुसारले जब भगवान सानो बन्नुभएको थियो, गोकुल टोकरीमा राखेर नन्द बाबा वसुदेवजीले गोकुलमा लगेर छोडिदिनु भएको। आखिरी भगवान यशोदा र नन्द बाबाका पुत्र बनेर आउनुभएको होइन, तर सबैलाई यही लाग्छ कि कृष्ण त नन्द बाबा र यशोदाकै बालक भएर आउनुभएको हो, उहाँकै पुत्र हो भन्ने लागिरहेको छ। यो भेद केवल वसुदेव र देवकीलाई मात्रै थाहा छ। तमद्भुतं बालकमं भुजेक्षणं चतुर्भुजं शङ्खगदायुधायुधं। चतुर्भुज नारायण बनेर आउनुभएको भन्नुभएछ त्यति बेला वसुदेव र देवकीले, प्रभु हजुरलाई त हामी पुत्रको रूपमा देख्न चाहन्थ्यौँ, हजुर त पिता बनेर आउनुभएछ, सानो बन्नुहोस् न। त्यति बेला भगवानले भन्नुभएको थियो, पिताजी हजुरहरूलाई कंसको भय छ नि, डर छ, किन? कंसले मेरा छ छवटा दाईहरूलाई मारिसकेको छ, अब एउटा बालक छ यसलाई पनि मार्छ भन्ने हजुरहरूको मनमा जुन भय छ, जुन त्रास छ, त्यो भयबाट निर्भय बनाउनको लागि मैले यो रूप धारण गरेको हुँ। अब म सानो बन्छु, मलाई गोकुलमा लगेर छोडिदिनुहोस् भनेर भगवानले भन्नुभएको थियो। अब यो भेद केवल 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 वसुदेव र देवकीलाई थाहा छ, अरू कसैलाई थाहा छैन। सानो बनिदिनुहुन्छ। देवकीले स्तनपान गराउनु भयो, टोकरीमा राखेर नन्द बाबाले लाने बेलामा सब द्वारपालहरू निदाएका छन्, लागेका ढोकामा लागेका ती तालाहरू आफै खुल्दै गए। बाहिर जब जानुभयो सिमसिम सिमसिम वर्षा भइरहेको थियो। शेष नाग स्वयंले नै भगवानलाई छाताको काम गरे, ओत्ने काम गरेका छन्। बस जमुनाजीले मार्ग प्रशस्त गरिदिनु भयो। यसरी लगेर गोकुलमा छोडिएको थियो, कसैलाई थाहा छैन। निदाउनु भएको रहेछ यशोदा माता रात्रिको समयमा। टपक्क लगेर पलङमा राखिदिनु भयो। त्यहाँ कन्या थिइन्, योग माया भगवानकी माया थिइन् त्यहाँ, उनलाई लिएर जानुभयो। तर सबैलाई के लाग्छ भने यी वसुदेव र देवकीका हुन् भन्ने कसैलाई थाहा छैन। सबैको मनमा लाग्छ आज बुढेसकालमा नन्द बाबाको घरमा सन्तान लाभ भएको छ। नन्द बाबा पनि अत्यन्तै अत्यन्तै प्रसन्न हुनुभएको छ। नन्दस्त्वा मज उत्पन्ने जाताह्लादो महामना आहूय विप्राण वेदज्ञान स्नातः सुचिरलङ्कृतः। गदगद हुनुभएछ नन्द बाबा पनि आज, ओहो मेरो बुढेसकालमा मेरो घरमा आज पहिलो सन्तान भएको छ, त्यो पनि पुत्र भएछ। जसले खुसीको खबर सुनाएका थिए नन्द सुनन्दा आदिले यथायोग्य उपहार प्रदान गर्नुभएछ। अब के गर्ने? ब्राह्मणहरूलाई आवाहन गर्नुभएछ। आहूय विप्राण वेद ज्ञान, जसलाई वेदको ज्ञान छ त्यस्ता बडा कर्मनिष्ठ ब्राह्मणहरूलाई बोलाएर प्रश्न गर्नुभयो, हे ब्राह्मण देव, मेरो घरमा आज बुढेसकालमा सन्तान भएका छन्। सन्तान प्राप्त भएपछि एउटा बाबाले के गर्नुपर्छ मलाई थाहा छैन, हजुरहरूले भनिदिनु पर्यो भन्नुभएछ। नन्द बाबा बालक यदि भए भने सबैभन्दा पहिला पिताले स्नान गर्नुपर्छ अनि अनेक अन्य जो कर्महरू हुन्छन् ती कर्महरूलाई अगाडि बढाउनुपर्छ भन्नुभएछ। नन्द बाबा जमुनाको किनारमा जानुभयो, बडा दिव्य तरिकाले स्नान गरेर सुन्दर श्रृङ्गार गरेर आज पुनः आफ्नो भवनमा फर्किनु भएको छ। सारा सारा ब्राह्मणहरू बसेर वाचयित्वा स्वस्त्ययनं जातकर्मात्मजस्य मे कारयामास विधिवत पितृदेवार्चनं तथा। अत्यन्तै विधिसङ्गत तरिकाले आज ब्राह्मणहरूले स्वस्ति वाचन आदि मन्त्रहरू उच्चारण गर्न थाल्नुभएछ। सँगसँगै नन्द बाबाले पनि सबैभन्दा पहिला आफ्ना पितृहरूलाई स्मरण गर्नुभयो, आफ्नो कुल देवताको स्मरण गर्नुभयो अनि अन्य देवी देवतालाई स्मरण गर्नुभएछ। हे पितृदेव, आज हजुरको कृपाले गर्दा मेरो घरमा सन्तान भएको छ, हजुरको चरणमा कोटि कोटि नमन। जे भाकल गर्नुपर्ने थियो, जे उठाउनु पर्ने थियो, ध्वजा उठाउनु पर्ने थियो, धूपबत्ती गर्नुपर्ने थियो, आफ्नो चलन अनुसारले आफ्नो पितृहरूको स्मरण पूजन वन्दन गर्नुभएछ, कुलदेवताको स्मरण पूजन वन्दन गर्नुभएछ, आफ्नो इष्टदेवको स्मरण गर्नुभएछ। घरमा जुनसुकै माङ्गलिक कार्य हामीले अगाडि बढाउँछौँ अथवा हुन्छ, सबैभन्दा पहिला हामीले आफ्ना घरभित्रका देवता, कुलदेवता, पितृहरूको पूजन गर्नुपर्छ र स्मरण गर्नुपर्छ। घरका देवता यदि रिसाए भने अन्य देवी देवताले जति खुसी भए पनि केही लाग्दैन, त्यो घरमा शान्ति हुँदैन। त्यही भएर आफ्ना पितृहरूलाई, आफ्ना कुल देवतालाई प्रसन्न बनाउनुपर्छ पहिला आफूले।
त्यसपछि विधिवत रूपले जात कर्म आदि संस्कार भए। अब त्यो बेलामा दान गरिहाल्न मिल्ने अवस्था त थिएन, हैन? तुरुन्तै त्यति बेला चाहिँ के गर्नुभएछ भने भाकल गर्नुभएछ। उतातिर वसुदेवजीले पनि, यता नन्द बाबाले पनि अनेकौं प्रकारका दानका लागि भाकल गर्नुभएछ। मैले प्रतिज्ञा गर्नुभयो क्या, मैले यस्तो गर्छु, यो कर्म पुरा भएपछि मैले यस्तो गर्छु, त्यो गर्छु, ऊ गर्छु भनेर प्रतिज्ञा गर्नुहुन्छ, हैन? जब समय आउँछ बडा दिव्य तरिकाले धेनुनाम नियुते प्रादा विप्रेभ्य समलंकृते तिलाद्रिन सप्तरत्नौघ सात कौम्बां वरावृतान। अनेकौं अनेकौं अन्न अनाजहरू पछि ठुला ठुला पर्वत जस्तो बनाएर तिलका पर्वतहरू, अनेक अन्नहरूका पर्वतहरू अनेकौं मणि आदिले वेष्टित गरेर माथिबाट ढाकेर अनेक तरिकाले ब्राह्मणहरूलाई, सन्तहरूलाई, सन्यासीहरूलाई, गुरुजनहरूलाई, बस याचकहरूलाई आज दान गर्नुभएको छ। खुसियाली छाएको छ, आज सन्तान भएको छ वृद्धावस्थामा भन्ने भक्तवत्सल भगवानको। जस जसले थाहा पाए लाभा लस्कर लागेर लाइन लागेर आज नन्द बाबाको घरमा आएर बालकलाई आशीर्वाद दिन लागिरहेका छन्। ता आशिषः प्रयुञ्जान चिरं पाहिति बालके। बधाईको टोकरी लिएर आउँछन् अरे सामग्री, अनि ल्याएर नन्द बाबाको आँगनमा राखिदिन्छन्। अनि सोध्छन्, यशोदा खोइ कहाँ छ बाबु? ओह पलनामा सुतेको छ, गएर आशीर्वाद देऊ। अनि गोप गोपिकाहरू जान्छन्, गएर भन्दछन् ता आशिष प्रयुञ्जान चिरं पाहिति बालके। यशोदा मैया, हजुरको बालक चिरञ्जीवी बनुन्, दीर्घजीवी बनुन्, पछि बुढेसकालमा हजुरको राम्रो सेवा गर्ने बनुन्, आशीर्वाद दिन्छन् अरे। नन्दो महामनास्तेभ्यो वासोलङ्कार गोधनं सूतमागधबन्दिभ्यो यन्ने विद्योपजीर्वनः। आज विराट मन बनाएर, उदार हृदय बनाएर आएका याचकहरूलाई अयाचक हुने गरी जीवनभरि पुग्ने गरी आज अनेकौं प्रकारका दानहरूको विशेष महिमा र महत्त्व यहाँ बताउनु भएको छ। भक्तवत्सल भगवानको
जय हो।
गोकुलका मुखिया हुनुहुन्थ्यो अरे, सम्पत्तिको कमी थिएन। आज बालक जन्मेको खुसी प्राप्त गरिसकेपछि अनेकौं दान पुण्यका कार्यहरू अगाडि बढाउनु भएछ। गोप गोपिकाहरू सुन्दर श्रृङ्गार गरेर आएका छन् आज आशीर्वाद दिनको लागि, उत्सव मनाउनको लागि। गोप्यः सुमृष्ट मणिकुण्डल निष्ककण्ठ्यः चित्राम्बरापति शिखाच्युत माल्यवर्षाः नन्दालयं सबलया व्रजतीर्विरेजो व्यालोल कुण्डल पयोधरहार शोभा। बडा सुन्दर सुन्दर गरगहनाहरूले गोपीहरू पनि सुसज्जित भएर आएका छन् अरे। मनमा सोच छन् अरे, आहा आजसम्म त संसारका व्यक्तिहरूलाई देखाउनको लागि कुनै एउटा हाड मासुको पुत्ला केही संसारका दुई चारजना व्यक्तिले ओहो फलानी कति राम्री भएकी रहेछ, कति राम्रा गहना लगाएकी रहेछ, कति सुन्दर वस्त्र धारण गरेकी रहेछ भनेर अरूले प्रशंसा गरिदिउन् भन्नका निमित्त श्रृङ्गार गरिएको थियो आजसम्म। तर आजको श्रृङ्गार संसारका व्यक्तिको लागि होइन, कसका लागि हो? मेरो गोविन्दका लागि हो, मेरो परमात्माका लागि हो। आज भगवानको लागि सजिने दिन आएको छ। आज नगरेको श्रृङ्गार कहिले गर्ने भन्ने लाग्छ अरे। पाए भरका गरगहनाहरू, लाली पाउडर आदि आदिले सुन्दर श्रृङ्गारिएर गएका छन्। हुन त भगवानले बाहिरी सुन्दरता हेर्दैन, यो पनि थाहा छ गोपीहरूलाई, तर एउटा अवसर मान्छन् क्या। अरू बेलामा श्रृङ्गार त गरेकै थियौँ, तर संसारका लागि आज भगवानको उत्सवमा जाँदैछौँ भने यो श्रृङ्गार भगवानको लागि हो भन्ने मनमा त्यो लागेको छ। भक्तवत्सल भगवानको हामी नारीहरूको त श्रृङ्गार गर्नु धर्म हो, त्यही भएर आज भगवानको लागि श्रृङ्गारिँदैछौँ भन्छन् अरे।
जय हो।
आमाहरू, दिदीबहिनीहरू, नारीहरू खुब सजिनुपर्छ अरे, खुब श्रृङ्गारिनुपर्छ, तर भावना केवल दुईवटा हुनुपर्छ श्रृङ्गार गर्नुमा है।
हजुरहरूको धर्मले पाएको हो, अधिकारले पाएको। मस्त श्रृङ्गार गर्नु, खुब लाली पाउडर लगाउनुहोस्, खुब गरगहना लगाउनुहोस्, हैन? अन्य अन्य प्राणीहरूले खोजेर पनि पाउँदैनन्, चाहेर पनि गर्न सक्दैनन्। मान्नुहोस्, ओ त्यो रुखमा गर्ने, ओ त्यो बाँदरनीले मैले लाली लगाएर हिँड्छु, मैले साडी लगाएर हिँड्छु भनेर हुन्छ त? हुँदैन नि, हैन? अरू बाछा बाछी पाठा पाठीले मैले सुन्दर लाली पाउडर गाजल लगाएर हिँड्छु भनेर चाहेर पनि पाउँदैनन्। त हजुरहरूले प्राप्त गरेको आफ्नो अधिकार र धर्मको कुरा हो। खुब श्रृङ्गार गर्नुपर्छ, नारीहरूको यो कर्तव्य हो, धर्म हो। तर श्रृङ्गार गर्नुमा सोच केवल दुईवटा हुनुपर्छ अरे। खास त्यो श्रृङ्गारलाई असली श्रृङ्गार मानिन्छ अरे। त्यो श्रृङ्गार या त मेरो पतिदेवको लागि हो या त मेरो भगवान, मेरो इष्टदेवको लागि हो भन्ने सोच हुनुपर्छ अरे। अरू दुनियाँले राम्रो भन्दिउन् भन्नको लागि भन्नुभन्दा पनि आफ्नो भावना चाहिँ मेरो स्वामीको लागि यो श्रृङ्गार हो, मेरो भगवानको लागि यो श्रृङ्गार हो भन्ने भावना राखेर श्रृङ्गार गरियो भने त्यो पनि पूजा समान बन्छ, सेवा समान बन्दछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय
त्यसरी आएर नन्द घर आनन्द भयो, जय कन्हैया लाल की भनेर बडा सुन्दर उत्सव मनाइरहेका छन्।
जय।
हिजो हामीले मनाइसकेका छौँ। यी प्रसङ्गहरू केही हिजो मैले जोड्न भ्याएको थिइनँ, त्यही भएर अलिकति फेरि स्पष्ट पारिदिएको। प्रत्यक्ष यहीँ आउन नपाए पनि टेलिभिजनमा, युट्युबमा त धेरै भक्तहरूले नियमित कथा सुन्नुहुन्छ नि त, त्यही भएर ला गुरुले यो कथा त भन्नु भएन भन्ने नलागोस् भनेर आज फेरि जोडिदिएको अलिकति फेरि। तर सारा गोप गोपिकाहरू आज सारा बधाई दिएर अनि आँगनमा आएर नृत्य गर्छन् अरे। के भनेर? हे कृष्ण, हृदयमा हामीले त्यो प्रभु परमात्माको छविलाई सजाएका छौँ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, हैन? नाचेर भए पनि, गाएर भए पनि, हाँसेर भए पनि, रोएर भए पनि पाएको जीवन हो, यसलाई बिताउने नै हो। तर रोएर होइन, हाँसेर प्रभुको भक्ति गरेर हामी बिताउँछौँ, भगवानको उत्सव गरेर बिताउँछौँ भनेका छन् साराका सारा गोप गोपिकाहरूले। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ,
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ। आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउँछ। आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउँछ। दुःख र सुखको नाटक गरेर जीवन बिताउनु छ। दुःख र सुखको नाटक गरेर जीवन बिताउनु छ। आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउँछ। आत्मा हाम्रो
अमर छ,
दिव्य धाममा पुर्याउँछ। दुःख र सुखको नाटक गरेर जीवन बिताउनु छ। दुःख र सुखको नाटक गरेर जीवन बिताउनु। हरि बोल।
घमण्ड हाम्रो त्यागौँ न, सबैमा माया बाँडौँ न। घमण्ड हाम्रो त्यागौँ न, सबैमा माया बाँडौँ न।
हाम्रो त्यागौन,
राजा भए नि जोगी भए नि छाडेर जानु छ।
राजा भए नि जोगी भए नि छाडेर जानु छ।
हृदयमा कृष्णको फोटो छ,
फोटो छ,
हजुरहरूको हृदयमा छ कि छैन
जीवन हाम्रो छोटो छ।
छोटो छ,
फोटो?
हृदयमा कृष्णको फोटो छ,
फोटो छ,
जीवन हाम्रो
जीवन हाम्रो
छोटो छ,
हाँसेर भए पनि
रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको उत्सव गर्दा गर्दै नन्द बाबालाई अचानक याद आउँछ, म त गोकुलको मुखिया हुँ, यहाँको सारा व्यवस्थापन मैले हेर्नुपर्ने हुन्छ। सालमा एक पटक यो गोकुलको गाउँको सारा यहाँको राजस्व कर तिर्न जानुपर्ने रहेछ। प्रत्येक सालमा एक पटक त्यो मथुरामा जानुपर्ने। अब बुढेसकालमा सन्तानको जन्म भयो, उत्सव खुसियाली गर्दा गर्दै त त्यो कर तिर्न जाने समय कटिसकेछ, राजस्व बुझाउन जानुपर्ने। अचानक याद आएछ, ओहो समय त बितिसकेछ, कंस त बडा दुष्ट छ, बडा पापी छ, यदि ढिला भयो भने फाइनमाथि फाइन लगाउँछ उसले, अब याद आएको छ, अब गइहाल्नुपर्छ भनेर एकजना वयोवृद्ध व्यक्तिलाई बोलाएछन् र गोकुलको गाउँको हेरचाह रेखदेख गर्ने जिम्मा लगाइदिन्छन्। गोपान गोकुल रक्षायां निरूप्य मथुरां गतः नन्दः कंसस्य वार्षिक्यं करं दातुं उरुद्वः। जबसम्म म आउँदिन तबसम्म यो गोकुल गाउँको रेखदेख गर्नु, हेरविचार गर्नु है भनेर वयोवृद्ध पाको मान्छेलाई, गोपाललाई, एकजना गोपलाई जिम्मा लगाएर नन्द बाबा कर तिर्नको लागि मथुरा जानुभएछ। भक्तवत्सल भगवानको कर तिर्नु हो। अचानक एउटा कुरा याद आएछ, आफ्ना आफन्तहरू, आफ्ना इष्टमित्रहरू, आफ्ना छर छिमेकीहरू यदि अशक्त अवस्थामा छन्, यदि दुःखमा छन्, यदि पीडामा छन् भने त्यस्तो बेलामा खोजी खोजी जानुपर्छ अरे। नन्द बाबालाई याद आयो, हो मेरो परम मित्र वसुदेवजी यति बेला अत्यन्त कष्टमा हुनुहुन्छ, यति बेला अत्यन्त दुःखमा हुनुहुन्छ, यो बेलामा म गएर रेख हेर सम्झाउनुपर्छ, सान्त्वना दिनुपर्छ भन्ने लागेछ मनमा। अहो ते देवकी पुत्र कंसेन बहवो हता एका वसिष्ठावरजा कन्या सापे दिवंगता। वसुदेवजीको नन्द बाबाको मनमा लाग्यो, वसुदेवको विवाह भयो, विवाहकै दिनमा कंसले बन्दीमा लगेर राख्यो, छ छवटा सन्तान भए, आफ्नै आँखा अगाडि मारिदियो, अहिले पनि बन्दी गृहमा छन्, बडा दुःख पाएर बसेका छन्, बडा कष्टमा छन्, यो बेलामा सम्झाउन जानुपर्छ। असली आफन्तको पहिचान हुन्छ अरे परिवारमा दुःख परेको बेलामा है। असली आफन्त हुन् कि होइनन्, आफ्नो हो कि होइन भन्ने कुरा। दुःख परेको बेलामा साथ नदिने आफन्त के आफन्त होइन? एउटा पतिको परीक्षा हुन्छ अरे पत्नी बिरामी परेको बेलामा हैन। पत्नी बिरामी परेन लामो समयसम्म, त्यो बेलामा हेरचाह गर्दैन, सान्त्वना दिँदैन, सघाउँदैन भनेदेखि त्यो पति पति होइन। पत्नीको परीक्षा हुन्छ अरे पति निर्धन भएको बेलामा, पतिसँग धन नभएको बेलामा अन्यत्र नजर डुलाउन थालेन्, साथ दिँदिनन् भने ती पत्नी पत्नी होइनन्।
पत्नीको परीक्षा हुन्छ निर्धन भएको, पति निर्धन भएको बेलामा, पतिको परीक्षा हुन्छ पत्नी बिरामी परेको बेलामा, छोराको परीक्षा हुन्छ विवाह गरेपछि, अरे बुहारी ल्याएपछि, बुहारी ल्याएपछि पनि दुवैजना मिलेर राम्रो सत्कार गरे, सेवा गरे भने असली छोरो त्यो हो, हैन? त आफन्तहरूको परीक्षा हुन्छ अरे दुःख परेको बेलामा ठ्याक्कै चिनिन्छ को आफ्नो को पराए, कसले लोकचार पारेको छ, कसैले मनैदेखि सहयोग गरेको छ भन्ने कुरा आपत्ति विपत्ति घरमा परेको बेलामा टपक्कै मान्छे चिन्ने बेला पनि हो त्यो। आज यही भन्नुहुन्छ, सिधै जानुभयो नन्द बाबाको त्यो वसुदेवजी बसेको त्यो कारागारमा जानुभएछ, गएर सम्झाउँदै भन्नुहुन्छ, अहो ते देवकी पुत्र कंसेन बहवो हताः एकावशिष्टावरजा कन्या सापि दिवंगताः। जसै उताबाट नन्द बाबा आउँदै गरेको वसुदेवजीले देख्नुभयो, वसुदेवलाई पनि कता कता खुसी लागेछ क्या, सारा आफ्ना पीडा थियो नि, छोराहरू मरे, अन्त्यमा एउटी कन्या भएकी थिए त्यो पनि आकाशमा उडेर गई भन्ने जुन पीडा थियो मनमा, आफन्तहरूलाई देख्यो भने अलिकति शीतल हुन्छ अरे, कोही छ हाम्रो भन्ने जस्तो लाग्छ अरे। भन्नुहुन्छ नन्द बाबा, मलाई त यस्तो लाग्दै थियो हामी दुखीहरूको, हामी कैदीहरूको आफ्नो भन्नु कोही रहेनछ। किन कैद जन्मसमा छन् नि त जेलखानामा, हामी कैदीहरूको कोही छैन जस्तो लागेको थियो। छ छवटा पुत्रहरू मरे, यस्तै हो नि भनेर सम्झाउन पनि कोही आएनन्, धिक्कार रहेछ आफ्ना भन्नेहरू। तर आज यो म आपत्तिमा भएको बेलामा हजुर आउनुभएको छ, सान्त्वना दिन सम्झाउन, हृदय गदगद भएको छ। हजुरको घरमा त बुढेसकालमा सन्तान भएका छन् अरे, खुसियाली छाएको छ अरे, भगवानको कृपा बर्सेको छ अरे। असली मित्रको लक्षण हेर्नुहोस् यहाँनिर। वसुदेवजी आफ्नो मित्र नन्द बाबाको खुसीमा, आफ्नो जीवनमा अनेक पीडा छन्, एकातिर तर्फ हटाएर आफ्नो मित्रको खुसीमा खुसी भइदिन खोज्नु भएको छ। आहा, बुढेसकालमा सन्तान भएछन् अरे हजुरको घरमा त कति खुसी, प्रभुको कृपा भएछ, सधैँ यस्तै कृपा होस्, खुसी व्यक्त गर्न खोज्नु भएको छ। उता नन्द बाबालाई अनेक खुसी मिलेको छ, तर आफ्नो मित्रलाई अनेक कष्ट छन् नि त, हैन? आफ्नो मित्रको दुःखमा आफूले दुःख प्रकट गरिरहनु भएको छ। चिन्ता नगर्नुहोस्, यस्तै रहेछ जीवनमा, कहिले सुख कहिले दुःख भन्ने कुरा आउने जाने भइरहँदो रहेछ। तपाईँले चिन्ता नगर्नुहोस्। हे नन्द बाबा, हाम्रा ग्रह दशा, हे वसुदेवजी, हाम्रा ग्रह दशाहरू बिग्रेका रहेछन् यति बेला। अहिले दुःख छ भने एक दिन अवश्य पनि सुख आउँछ। यो भनेको जीवन चक्र हो। जसरी चक्र घुमिरहन्छ घुमिरहन्छ, यो दुःख र सुखरूपी चक्र पनि यो घुमिरहने कुरा हो। चिन्ता नगर्नुहोस्। आज पूर्णिमाको उज्यालो छ भनेर कोही मक्ख पर्नु पर्दैन, घुमेर अमावस्याको कालो रात्रि पनि आउँछ। आज अमावस्याको कालो रात्रि छ भनेर कोही दुःखी हुनु पर्दैन, एक दिन पूर्णिमाको शीतलता त उज्यालो पनि प्राप्त हुन्छ। यानि पूर्णिमा रूपी सुख र अमावस्या रूपी दुःख यो चलिरहन्छ, यो घुमिरहन्छ। वसुदेवजी चिन्ता नगर्नुहोस्, हाम्रा पनि आउलान् नि एक दिन सुखका दिन। खुब दिव्य तरिकाले सम्झाउनुहुन्छ, जीवन नै भोगाइरहेछ। प्रारब्धमा जे लेखेर लिएर आएका छौँ, चाहे जति ठुला पीडाहरू आइपरुन् जीवनमा, भोग्नु नै जीवन रहेछ। त्यही भएर हे भगवान, हजुरले यहाँ जब पठाउनुभयो, हजुरकै आज्ञाले, हजुरको कृपाले यहाँ आएर मानव बनेर डुलेका छौँ, हजुरकै खटन हो। अब चाहे दुःख दिनुहोस् चाहे सुख दिनुहोस्, यी सब स्वीकार्य छन्। तर प्रभु, दिन दिन यति साह्रै पीडा पनि नदिनुहोस् कि जो मलाई खप्नै गाह्रो होस्, सहनै नसक्ने त्यस्ता पीडाहरू चाहिँ नदिनुहोस् है प्रभु। त्यो त हामी सबैलाई भन्न मन त लाग्छ, तर जे आउँछ त्यो भोग्नै पर्छ। त्यही भोगाइ नै भोग्नु नै त्यो नै जीवन रहेछ। बडा दिव्य तरिकाले सम्झाउनु भयो। आज वसुदेवजीले भन्नुहुन्छ, नन्द बाबा, आज मलाई कष्ट भएको बेलामा हजुर आउनुभयो, बडा खुसी लागेको छ। तर मलाई एउटा सङ्केत के भइरहेको छ भने, गोकुल गाउँमा कुनै अनिष्ट हुँदैछ, गोकुल गाउँमा नराम्रो केही सङ्केत मैले त्यस्तो पाएको छु, छिटै नै केही न केही अनिष्ट हुन गइरहेको छ। तसर्थ हजुर छिटोभन्दा छिटो अब यहाँ आउनुभयो, मलाई सम्झाउनुभयो, मेरो मनमा केही न केही शीतलता प्राप्ति भएको छ, जानुहोस् हजुर छिटो गरेर गोकुल गाउँमा जानुहोस्, जहाँ आफ्नो बालक छ वहाँ गएर हजुरले आफ्ना सारा कार्यहरूलाई अगाडि बढाउनुहोस् भनेर पठाइदिनुहुन्छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय जय हो।
नेहस्थेयं बहुतिथं सत्युत्पाताश्च गोकुले। जब मैले आफ्नो दृष्टिलाई मैले जब अन्तर्ध्यान भएरबाट हेरिरहेको छु त उत्पातको सङ्केत पाइरहेको छु। नन्द बाबाको मनमा लागेछ, ओहो वसुदेवजीले कहिल्यै झुट बोलेरन अहिलेसम्म। नन्द पथि वचः सौरेन न मृषेति विचिन्तयन् हरिं जगाम शरणं उत्पातागम शङ्कितः। सत्यवादी वसुदेवले यदि सङ्केत प्राप्त गर्नुभएको छ भने अवश्य पनि केही न केही उपद्रव हुँदैछ, केही न केही अनिष्ट हुँदैछ मेरो गाउँमा। हे भगवान, अरू जे भए पनि, मेरै मृत्यु भए पनि, सारा सर्वस्व बिग्रे पनि बुढेसकालमा जन्मेको त्यो छोरालाई केही नहोस् है भन्दै हात जोडेर माला जप्दै भगवानलाई सम्झिँदै आज वसुदेव नन्द बाबा गोकुल गाउँको तर्फ जाँदै हुनुहुन्छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। जबसम्म नन्द बाबा गोकुलमा पुग्नु भएको छैन त्योभन्दा पहिला नै उहाँ एउटा अनिष्ट भइसकेको रहेछ। के भएछ थाहा छ? योग माया आकाशमा उडेर गएकी थिइन्। त्यति बेला कंसले वध गर्न खोजेको बेलामा आकाशमा गएर योग मायाले, हिजोको प्रसङ्गमा मैले सुनाएको थिएँ, योग मायाले भनेकी थिइन् कंससँग, अरे दुष्ट पापी कंस, तैँले मलाई के मार्छस्? तँलाई मार्नेवाला तेरो काल ब्रजमण्डलमा कहीँ जन्म लिइसकेको छ भनेर जब योग मायाले आकाशवाणीमा उडेर गएर आकाशबाट भनेकी थिइन्, कंसले आफ्नो काल खोजिरहेको थियो। को चाहिँ हो त जन्म लिइसकेको, कहाँ जन्मेको छ, को चाहिँ मेरो काल हो, यसलाई समातेर यसलाई पक्रेर मार्नुपर्छ भनेर चारैतिर आफ्ना सैनिकहरूलाई परिचालन गरेको थियो कंसले। तर कसैले प्राप्त गरेका थिएनन्, भेटाएका थिएनन् को हो भनेर। यही बीचमा बकासुरकी बहिनी पुतनाले भनिछ कंससँग, राजन हजुरले चिन्ता नगर्नुहोस्, हजुरको काललाई मैले खोजेर मारिदिन्छु, चाहे जहाँसुकै होस्, कसरी मार्छेस्, मैले एउटा उपाय लगाउँछु। के त भन्दा आजको 10 दिनभित्र यो ब्रजमण्डलमा, यो गोकुल गाउँमा, यो सारा ब्रजमा जति पनि बालकहरू जन्मेका छन् मैले सबैलाई झुक्क्याएर मारिदिन्छु। कसरी? मैले आफ्नो स्तनमा विष लगाउँछु, दुग्धपान गराउने बहानाले विष पिलाएर मारिदिन्छु। जति पनि 10 दिनभित्र जन्मेका बालकहरू छन् सबैलाई मारिदिएँ भने त हजुरको काल पनि त्यसैभित्र पर्छ, काम सकिहाल्यो। कंसले भन्दो रहेछ, अरे पुतना, तैँले घर घरमा गएर दुग्धपान गराउँछु भन्छेस्, तेरो यस्तो विकराल रूप छ, डरलाग्दो स्वरूप छ, राक्षसी स्वरूप, तँलाई कसले घर घरमा प्रवेश गर्न दिन्छ त? तँलाई त टाढैबाट देख्यो भने अगुल्टो लिएर भगाउँछन् टाढैबाट। होइन नि राजन, आजकल गाह्रो छैन नराम्रालाई राम्रो हुनलाई। एकैछिन गएर यसो बाहिर लगाए डेन्टिङ पेन्टिङ गरे भने राम्रै भइहालिन्छ। अब त्यति मात्रै होइन, गएर बसौँला पार्लरमा आधा घन्टा, काम बनिहाल्छ, राम्रै हुन्छु। त्यति मात्रै होइन, मैले त अझै मायावी रूप धारण गर्न पनि जानेकी छु भनिदिरहेछ। प्रेमसँग भनिदिनुहोस् न राधे राधे। त्यही पुतनाले मायावी रूप धारण गरिछ, सुन्दर लक्ष्मीको जस्तो बडा दिव्य रूप धारण गरेर आज गोकुल गाउँमा प्रवेश गरेकी छ। कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुं ससार निघ्नन्ते पुरग्राम ब्रजादिशु। गाउँ गाउँमा आज सुन्दरी रूप धारण गरेर, लक्ष्मीको जस्तो रूप धारण गरेर छम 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 पाउजु बजाउँदै घर घरमा प्रवेश गर्दिरहेछ। साना बालक देख्यो भने दुग्ध पान गराउने बहानाले विष पिलाएर मार्छु भनेर गएकी थिए। भगवानको लीला, भगवानको माया, जुन गाउँमा गए पनि उसले एउटा बालक पनि भेटाउन सकिन अरे क्या। खोजेकी छ, हिँडेकी छ, जाँदा जाँदै खोज्दा खोज्दै खोज्दा खोज्दै अन्त्यमा पुगेछ यशोदाको घरमा। सबैले उत्सव मनाइरहेका, सब नाचिरहेका, सब गाइरहेका। गएर भनिछ, यशोदा दिदी राम राम भनिछ। यशोदाले यसो हेर्नुभयो, बहिनी मैले त चिनिनँ त, मलाई चिन्नु भएन, म हजुरकी बचपनकी सखी, सँगै खेलेको, सँगै पढेको, हेर हेर मुखियाको घरमा विवाह भयो भनेर आफ्नो बचपनको साथीलाई भुल्ने हो? यस्ता पनि साथी हुन्छ? के का नै म त खुसी भएर ओहो मेरो सखीको घरमा सन्तान लाभ भएको छ अरे बुढेसकालमा भनेर बधाई दिन आए कि, उपहार दिन आए कि, आशीर्वाद दिन आए कि, मेरै सखीले नचिनेपछि मैले के गर्ने, म त फर्किन्छु भन्छ अरे। अझै कुरा बनाउन जानेकी थिए। ओहो घरमा आएका अतिथिलाई कसरी मैले चिनिनँ भन्ने होला, कोही बचपनको मित्र होला। हो हो बहिनी मैले चिने, ल ल आएकी रहेछौ, खुसी लाग्यो। ओह पलनामा बालक झुलेको छ, खेलेको छ, त्यहाँ गएर आशीर्वाद देऊ, यता भोजनहरू तयारी छ, भोजन पनि गरेर जानु। ओह नाच्ने गाउने गरेका छन् समूह सबै आएर नाच्ने गाउने पनि गर्नुपर्छ। बिचरी यशोदालाई के थाहा उसको विचार गलत छ भन्ने कुरा, ध्येय गलत छ भन्ने कुरा। सिधा सादा यशोदाले छोडिदिनु भयो। पुतनाले मौका पाए सिधै गएर बालकको नजिकै जान्छे। प्रसङ्ग धेरै लामो छ यहाँनिर। भगवानले नेत्र बन्द गर्नुहुन्छ, अनेकौं प्रकारका भावहरू प्रकट गर्दछन् सन्तहरूले। नजिकै जान्छे, गएर कृष्णलाई हातमा यसरी काखमा उठाउँछे, स्तनमा मुख लगाइदिन्छे। भगवानले पनि चुसुर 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 गर्दै स्तनपान गर्दै जानुभयो। बिस्तारै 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 स्तनको साथ साथमा भगवानले प्राण समेत पान गर्न थाल्नुभएछ। अब त डराउन थाले, अब त आत्तिन थाले। एउटा कुरा थाहा छ, व्यक्तिलाई आफ्नो असली रूप दुई तीनवटा अवस्थामा मात्रै देखाउँछ अरे। विशेष गरेर त्यो बेलामा असली रूप देखिन्छ अरे उसको। कति बेला भने अरू बेलामा बनावटी देखावटी लुकावटी भए पनि दुई तीनवटा अवस्थामा चाहिँ त्यो बनावटी र देखावटी चल्दैन, उसको असली रूप देखिन्छ अरे। कहिले कहिले बेसरी नशा गरेको छ भने है, त्यो बेलामा सारा भएका भएभरको त्यसले निकालिदिन्छ, भित्र केही रहँदैन। खुब नशा गरेर लठ परेको छ भने उसले सारा राम्रा पनि नराम्रा पनि भएभरको यहाँ भित्र जे छ सब निकालिदिन्छ हैन। अर्को अत्यन्तै खुसी भएको अवस्था छ भने, बेसरी खुसी भएको छ मानुस हजुरसँग कोही, उसले भएभरका पल्ला घरकाको पनि सुनाइदिन्छ, उताको कुरा पनि सुनाउँछ, उसले यसो भनेको थियो भनेर पनि सुनाइदिन्छ, त्यसो पनि थियो भनेर पनि सुनाइदिन्छ, ए फल्नाले त हजुरलाई यस्तो भनेको थियो भनेर पनि सुनाइदिन्छ। धेरै खुसी भएको अवस्था छ भने त्यो बेलामा पनि आफ्नो भएभरको बताइदिन्छ अरे, असली रूपमा आउँछ अरे क्या। र अर्को अत्यन्तै भयभीत भएको अवस्थामा, अत्यन्तै डराएको अवस्थामा पनि व्यक्तिले आफ्नो असली रूपमा आउँछन् अरे, देखाइदिन्छन् अरे। पुतना पनि अत्यन्तै डराएकी छ यहाँनिर। भगवानले प्राण समेत पान गर्न लाग्नुभयो स्तनको साथसाथमा। अब त डराउन थाली, मायावी रूप धारण गरेर गएकी थिए, आफ्नो असली रूपमा आउन थाले, देखिन थाल्यो असली रूप। ढाकेको छुपाएको कति दिन चल्छ र होइन। झुटको खेती धेरै भए दुई चार दिन टिक्छ हजुर, त्योभन्दा धेरै टिक्नेवाला छैन। एउटा झुट बोल्यो भने त्यसलाई ढाक्नको लागि अरू हजारवटा झुट बोल्नुपर्छ। त्यही भएर प्रार्थना गरौँ भगवान्सँग, सकेसम्म झुटो बोल्न नपरोस् प्रभु, किन त्यही एउटा झुटले गर्दाखेरि हजारौँ झुट बोल्न बाध्य बनाउँछ व्यक्तिलाई। झुटो रूप लिएर गएकी थिए पुतना, बनावटी रूप लिएर गएकी थिए। जब डर अत्यन्त भयभीत भए आफ्नो यथारूप राक्षसी रूपमा प्रकट भएकी छ। अब त डरले भन्न थाले, सामुञ्च मुञ्चालमिति प्रभाषिणी निष्पीड्यमानाखिल जीववर्मणि विवृत्य नेत्रे चरणौ भुजौ मुहुः प्रस्विन्व गात्रा क्षिपतिरुरोधः। डरले अत्यन्तै आत्तिँदै भन्छ, अरे रे बाबु छोड्दे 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 भन्न थाले। भगवानले अब मुस्कुराउन थाल्नु भएछ, ए मौसीजी, ए फुपूजी, नआत्तिनुहोस् क्या, मैले कहाँ समातेको छु र? सितिमिति मैले कसैलाई पनि समात्ने गरेको छैन, पक्रिने गरेको छैन, तर जसलाई मैले पक्रिन्छु नि उसलाई मुक्ति उद्धार नगराई म छोड्नेवाला छैन। अब डराउनु पर्दैन भन्नुहुन्छ अरे मुस्कुराउँदै मनै मन प्रभुले, छोड्दे छोड्दे छोड्दे, होइन मैले त बालक सम्झेर कतै मैले गोबान साँपलाई समाते कि भन्छ अरे, रस्सी जस्तो मानेर सर्प समाते जस्तै मैले बालक सम्झेर मैले केलाई हातमा लिए छोड्दे भन्दै आत्तिने भगवानले सर्वस्व प्राण पान गर्नुभयो। पुतनाको त्यो विकराल स्वरूप थियो, अचानक धडामसँग लड्यो भुइँमा, भयानक आवाज आयो चारैतिर ब्रजमण्डलमा। ओहो के भयो यो अचानक, न हावा लागेको छ, न पानी परेको छ, न कुनै चट्टानहरू छन्, अचानक यस्तो आवाज के को आयो? यशोदा आमाले यसो पलनामा बालक सुताएको ठाउँमा हेर्दा त बालक छैन, लौ न के भयो, मेरो बाबु कहाँ गयो, अचानक यो आवाज के को आयो? भागा दौड भयो। बस विकराल रूप, कति ठुलो स्वरूप थियो अरे भने पुतनाको त्रिगव्यूति भनेको 18 किलोमिटर लामो त त्यसको शरीर थियो अरे क्या। मान्नुहोस् यहाँ यो पशुपतिमा उसको शिर छ भने 18 किलोमिटर पर उसको पाउ हुन्थ्यो, त्यति अग्ली थिए लड्दाखेरि, त्यही अनुसारको मोटाइ थियो, पर्वतको समान उसको मोटाइ थियो अरे। अब त्यत्रो विकराल रूपको छातीमा ती साना भगवान बल्ल 7 दिनका हुनुभएको थियो जन्मेर, फुत्तुम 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 गर्दै खेल्दै गरेको, पहिला त खेलेको पनि देखेनन्, टाढा सानो कुनै मोती कुनै रत्न चम्केको जस्तो लाग्यो अरे। भगवानको रूप दिव्य छ नि त, नील श्याम वर्णका प्रभु बडा दिव्य दिव्यमान भगवान प्रकाशमान हुनुहुन्छ, चम्किने भगवानको ज्योति स्वरूप थियो। केही ग्वालबालहरूले त्यो पुतना राक्षसीको छातीमा सानो मणि चम्के जस्तो लागेछ, के देखिँदैछ उहाँ? अलि नजिक नजिक गएर हेर्दा त सानो बालक फुत्तुम फुत्तुम गर्दै खेलिरहेका, केही फरकै परेको छैन। सामान्य कोही बालक होइन नि त। कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ स ईश्वर, त्यो जगदीश्वर हो परमात्मा, कसले के गर्न सक्छ र? भगवान त लीला गर्नको लागि आउनुभएको छ। जसै देखे ग्वालबालहरूले भनेछन्, ओहो मैया, ओह उहाँ खेलिरहेको छ कृष्ण त उहाँ कसरी पुगेछ? भयभरका सिँढीहरू भर्याङहरू तयारी गरे, गएर निकालेर लिएर आए। भगवानले नेत्र बन्द गर्नुभएको थियो त्यति बेला, तर मुस्कुराइरहनु भएको, नेत्र बन्द गर्नुभएको। किन बन्द गर्नुभएको रहेछ भने सोच्दै हुनुहुँदो रहेछ क्या अझै पनि, यो पुतनाको प्राणान्त त भयो, यो आएकी छ स्तनपान गराउनको लागि हैन, यसले आएकी छ विष पिलाउनको लागि, तर कर्म गर्दैछ एउटी आमाले गर्ने स्तनपान गराउने कार्य। होइन, मैले यसलाई कुन चाहिँ गति दिने होला? फेरि सोच्नु भएछ, होइन यसलाई त मैले मातृगति दिनुपर्छ, किनभने एउटी आमाले गर्ने काम यसले गरेकै छ, दुग्धपान गराउने। संसारका व्यक्तिहरूले आफूलाई फुर्सद हुँदा भ्याउँदा भ्याउँदा यसो जलबत्ती गर्छन्, दुई चार माला जप्छन्, र पनि मैले उनीहरूलाई राम्रै पद परम पद दिने गरेको छु। यसले त मलाई काखमा राखेर स्तनपान गराएकी छ, यसलाई त मैले दिव्य स्थान दिनुपर्छ भनेर मातृगति प्रदान गर्नुभयो अरे भगवानले त्यो पुतनालाई। आज सुखदेव स्वामी भन्नुहुन्छ, अहो बकीयं स्तनकालकूटं जिघंसयापायदययदप्यसाध्वे लेभे गतिं धातृचितान्ततोऽन्यं कं वा दयालुं शरणं व्रजेमः। आज सुखदेव स्वामी भन्नुहुन्छ अरे परीक्षित, योभन्दा दयालु, योभन्दा कृपालु अरू कोही परमात्मा खोजेर भगवान खोजेर पाइँदैन। संसारका व्यक्तिहरूलाई कसैले एक वचन लगाउँछ भने त्यसको बदलामा कम्मर कसेर लड्न लुसालुस गर्न जान्छन्, तर भगवान हेर ती कृष्ण कति दयालु, कति कृपालु, आफूलाई झुक्क्याएर मार्न आउनेहरूलाई पनि मातृ आमालाई जस्तै सम्मान दिन सक्ने, मातालाई जस्तै त्यो सुन्दर गति दिन सक्ने यस्तो परमात्मा, यस्तो दयालु परमात्मा छोडेर अरू कुन भगवान खोज्छौ हे परीक्षित? जाऊ उनै कृष्णको शरणमा जाऊ, उनैको शरणागतिलाई ग्रहण गर, उनकै सेवा गर, जीवनलाई धन्य धन्य बनाऊ। त्योभन्दा दयालु, त्योभन्दा कृपालु कुनै भगवान कुनै मजहबमा गएर खोजेर प्राप्त गर्न सकिँदैन। यहाँ त प्रत्यक्ष आफ्नो अगाडि दर्शन गर्दै गर्दै आफ्नो दुःख सुख बिसाउन पाइने भगवान छन्। उनको शरणमा नगएर कुन भगवान खोज्छौ? सुखदेव स्वामी भन्नुहुन्छ अरे परीक्षितलाई। यसरी त्यहाँबाट त्यो ग्वालबालहरूले निकालेर लिएर आउँछन्। भगवानले जुन नेत्र बन्द गर्नुभएको थियो कुन स्थान दिने भनेर सोच्दै त्यो नेत्र खोल्नु भएको रहेनछ। यशोदा मातालाई लाग्यो अहिलेसम्म आँखै हेरेको छैन बाबुले, दुग्धपानै गरेको छैन, बस यसको त सातो गएछ के अरे भन्ने लागेछ मनमा। आमाहरूलाई यति थाहा हुन्छ अरे, यदि बाबुले दुध खाएन, अलि भने जस्तो भएन भने लौ यसको सातो गयो भन्ने लाग्छ अरे। उसलाई के पीडा छ थाहा छैन अरू कुरा चाहिँ। अनि अनेक तुरुन्तै बत्ती बालेर आरती उतारेर सातो उतारेर के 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 गर्न थालिहाल्नुहुन्छ, आफ्नो पुराण सुरु भइहाल्छ आमाहरूको। फेरि भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय हो जय
18 पुराणभन्दा बेग्लै आमा दिदीबहिनीहरूको पुराण हुन्छ एउटा। के हो त्यो थाहा छ? त्यो पुराणको नाम थाहा छ कि थाहा छैन? जुन 18 पुराणभित्र पनि पर्दैन, उपपुराणभित्र पनि पर्दैन, औपपुराणभित्र पनि पर्दैन, आमाहरूको एउटा छुट्टै पुराण हुन्छ अरे। त्यसलाई भनिन्छ वात्सल्य पुराण। के भनिन्छ? वात्सल्य पुराण। अलिकति बच्चा रुन थाल्यो, अलिकति दुध खान कम गर्यो भने लौ सातो गयो, यसो भयो, त्यो बाटो काट्दाखेरि, त्यो पुल तर्दाखेरि यसको सातो गएछ भनेर अनि ढुङ्गा लिएर पारी फाल्न थाल्नुहुन्छ अनि त्यो खोलाको पारी, हैन? बत्ती जलाएर लौ सातो निकाल जाओस् भन्दै अनि घुमाउने, खोइ कसले सिकाएको, कुन पुराणबाट जाने हो थाहा छैन। भक्तवत्सल भगवानको हो।
जय
त्यही वात्सल्य पुराण यहाँ पनि यशोदा माताले प्रयोग गर्नुभएछ। अब भन्नुभएछ यहाँ त भगवानकै नाम जपेर भगवानको सातो बोलाउन थाल्नु भएको छ। लौ मेरो बाबुको सातो गएछ, सातो आओ सातो आयो भन्दै भगवानकै नाम जप्न थाल्नुभएछ। इन्द्रियाणि ऋषिकेश प्राण नारायणो बतो श्वेत दीपपति चित्त मनो योगेश्वरो बतो पृश्नि गर्भस्तुतेर्बुद्धिमात्मान भगवान परः क्रीडन्तं पातु गोविन्द शयानं पातु माधव व्रजन्तमव्यात वैकुण्ठासीनं त्वां श्रियः पतिः भुञ्जानां यज्ञभुक् पातु सर्वं ग्रह भयङ्करः, सर्वग्रह भयङ्करः भन्नु। अनेकौं प्रकारका दुःख कष्टहरू इन्द्रियाणि ऋषिकेश, मेरो बाबुको इन्द्रियहरूमालाई ऋषिकेश भगवानले रक्षा गरून्, प्राणको रक्षा नारायण भगवानले गरून्, चित्तको रक्षा श्वेतदीप भगवानले गरून्, मनको रक्षा योगेश्वर भगवानले गरून्, पृश्निगर्भ भगवानले बुद्धिको रक्षा गरून्, आत्माको रक्षा परमात्माले गरून्। क्रीडन्तम पातु गोविन्द, खेलेको बेलामा यदि मेरो बाबुको सातो गएको रहेछ भने गोविन्दले रक्षा गरून्, सुतेको बेलामा यदि मेरो बाबुको सातो गएको रहेछ भने माधव भगवानले रक्षा गरून्। व्रजन्तम कतै हिँड्दै गरेको बेलामा मेरो बाबुको यदि सातो गएको रहेछ भने वैकुण्ठाधिपति भगवानले रक्षा गरून्। भोजन गर्दै गर्दा यदि तलमाथि नजर लागेको रहेछ भनेदेखि त्यस्तो बेलामा यज्ञ पुरुष भगवानले रक्षा गरून्। भूत प्रेत पिशाच डाकिनी साकिनी आदि आदि जे लागेको भए पनि सब शान्त होस् भनेर सातो फुकिदिनु भएछ। यशोदा माताले फुक्न लगाउनु भयो। जसै फुकाउनु भएको थियो यसरी आमाको मुखमा हेरेर मुसुक्क बाबु हाँस्न थालेछन्। अब खुसी मिल्यो, टपक्क दुग्धपान गर्न थाल्नुभयो। अब त आनन्द भयो, लौ ठिक भएछ बाबुलाई भन्ने लागेछ। भक्तवत्सल भगवानको श्रीमद् भागवतमा यो दशम स्कन्धमा रहेको छ।
जय।
हजुरहरूलाई पनि यदि आवश्यकता पर्दछ भने बालबच्चाहरूलाई सातो गएको सातो फुक्ने जुन मन्त्र छ, भगवानलाई सातो फुकेको, यहाँहरूले पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। हजुर एकदम राम्रो काम गर्छ। बच्चाहरू सपनामा झस्किन्छन्, डराउँछन्, बेला बेलामा अचानक झस्केर रुने, आत्तिने आदि इत्यादि छ भने यी मन्त्रहरू फुक्न लगाउन आफैले फुक्दिए पनि हुन्छ। अक्षर आखिर चिनेकै छ, यसो शुद्ध तरिकाले उच्चारण गरेर आफै फुकिदिए पनि हुन्छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय जय जय।
यसरी भगवानले सबैभन्दा पहिला यो धराधाममा आएर पुतनावधको लीला, पहिलो लीला गर्नुभयो। ज्ञानीहरूले भन्छन् जगदीश्वर परब्रह्म परमात्मा यो धराधाममा आएपछि पुतनालाई वध गर्नुभयो। के हो पुतना भनेको? जसको मनमा दया छैन, जसको मनमा करुणा छैन, त्यो पुतना हो अरे।
गङ्गामा खोजे यमुनामा खोजे,
गङ्गामा खोजे यमुनामा खोजे,
गङ्गामा खोजे मैले यमुनामा खोजे,
गङ्गामा खोजे मैले यमुनामा खोजे।
सागरमा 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 तिम्रो निवास मुरलीवाले खोजो म तिमीलाई कहाँ।
जय हो।
सागरमा तिम्रो निवास मुरलीवाले खोजो म तिमीलाई कहाँ।
हरि बोल बालकृष्ण भगवानको।
जय हो।
रुखमा खोजे पातमा खोजे,
रुखमा खोजे पातमा खोजे,
रुखमा खोजे मैले पातमा खोजे,
रुखमा खोजे मैले पातमा खोजे।
फुलैमा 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 तिम्रो निवास मुरलीवाले खोजो म तिमीलाई कहाँ।
आहा जय हो।
फुलैमा तिम्रो निवास मुरलीवाले खोजो म तिमीलाई कहाँ।
हरि बोल श्री राधे। आहा।
मन्दिरमा खोजे मूर्तिमा खोजे,
मन्दिरमा खोजे मूर्तिमा खोजे,
मन्दिरमा खोजे मैले मूर्तिमा खोजे,
मन्दिरमा खोजे मैले मूर्तिमा खोजे।
आत्मामा आत्मामा तिम्रो निवास मुरलीवाले खोजो म तिमीलाई कहाँ।
आहा।
आत्मामा तिम्रो निवास मुरलीवाले खोजो म तिमीलाई कहाँ। खोजो म तिमीलाई कहाँ मुरलीवाले खोजो म तिमीलाई कहाँ। खोजो म तिमीलाई कहाँ मुरलीवाले खोजो म तिमीलाई कहाँ।
भक्तवत्सल भगवानको।
जय।